तपाईँलाई थाहा छ कि परमेश्वर समृद्धिको विरुद्धमा हुनुहुन्न, चाहे जोसुकैले यसलाई प्राप्त गरोस्। तर जब मान्छेले परमेश्वरको वचनलाई ध्यान दिँदैन, परमेश्वर त्यसको चाहिँ विरुद्धमा हुनुहुनेछ। र यर्मिया 9:3 मा निम्न कुरा भनिएको छ यहुदाको बारेमा बोल्दै, यरूशलेमको राजधानी, तिनीहरू झुट बोलिहाल्नलाई आफ्नो जिब्रो धनु झैँ तयार गर्छन्, झुट मानिसहरूमा फ्याल्नलाई। देशमा तिनीहरू सत्यद्वारा विजयी हुँदैनन्। हामी सत्यको लागि समृद्ध हुनुपर्छ। तिनीहरू एक पापदेखि अर्को पापतिर लम्कन्छन् अनि मलाई चिन्दैनन्, परमप्रभु भन्नुहुन्छ। अनि म यो थप्छु, यो खण्डलाई अध्ययन गर्नुहोस्, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। यो गवाईलाई हेर्नुहोस्।
मेरो ढाडमा दुखाइ थियो, तर अहिले ठिक भएको छ।
के अहिले राम्रो भयो?
हो, ठिक भयो। म यस्तो गर्न सक्दिनँ थिएँ।
तपाईँ त्यो गर्न सक्नुहुन्थेन?
बिहान म उठ्दाखेरि मलाई गाह्रो हुन्थ्यो किनकि सबै कुरा अड्किएको जस्तो हुन्थ्यो।
र तपाईँ बिस्तारै कसरी हिँड्नुहुन्थ्यो?
हो।
यसरी?
हो।
अब छिटो छिटो हिँड्नुहोस्। अभिषेक तपाईँको लागि छ, तपाईँको मेरुदण्डमा काम गर्दैछ। हेर्नुहोस्, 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 हेर्नुहोस् साथीहरू, उहाँ मलाई मनपर्ने मध्येमा एउटा हुनुहुन्छ। उहाँले जित्दै हुनुहुन्छ। आउनुहोस्, आउनुहोस्, दौडिँदै आउनुहोस्, दौडिँदै आउनुहोस्, आउनुहोस्, दौडिँदै आउनुहोस्। एकदम ठिक छ।
यो खुसीको आँसु हो। म खुसीको आँसु रुँदैछु किनकि म निको भएँ।
किन तपाईँ आनन्दले रुँदै हुनुहुन्छ? तपाईँ निको हुनुभएको छ बहिनी। आउनुहोस् प्रार्थना गरौँ। पिता, म सबैको लागि प्रार्थना गर्न चाहन्छु जो अहिले मसँग प्रार्थना गर्दैछन्। म यो दुष्टलाई टाढा जानको लागि आज्ञा दिँदछु। दुष्ट त्यो व्यक्तिबाट बाहिर गइहाल, अब हराइहाल। यो मेरो आज्ञा हो येशूको नाउँमा। प्रभु धेरै धन्यवाद। आमेन।